कहाँबाट आयो?
हो, मलाई नि रोक्न मन लागिरहेको थियो, ठिकै भयो। अलि ताली पुगेन है हजुरहरूको। हामी फेरि सुरुबाट गर्नेछौँ। ल ताली बजाउन पर्यो है। ल रेडी हुनुहुन्छ?
एक सानो उपहार। जाडो मौसम र क्रिसमस पनि आउँदैछ। सानो घरभित्र आमा आगोको नजिकै बसिराख्नु भएको छ, खाना पकाउँदै हुनुहुन्छ। सीता र विवेक पनि सहयोग गर्दैछन्। हावामा चिसो थियो, डाँडामा हिउँ परेको थियो र टाढाबाट चर्चको घन्टीको आवाज पनि सुनिँदै थियो। त्यो सानो घरमा आमा र उनका दुई बच्चा विवेक र सीता बस्छन्। उनीहरू धनी थिएनन्, तर उनीहरूको मुटु माया र आशाले भरिएको थियो।
ओहो, क्रिसमस पनि नजिकै आइसकेछ। यो वर्ष त हामीसँग धेरै छैन, के गर्ने होला?
आमा आमा, खाने के हुन्छ?
खै केक त हुन्न होला, तर म मिठो सेलरोटी बनाउँछु नि। अब हामी त्यही खानुपर्छ है।
तर आमा, सबैको नयाँ कपडा हुन्छ अनि नयाँ झिलिमिली पनि हुन्छ, तर हामीसँग त केही पनि छैन।
क्रिसमस नयाँ कपडाको मात्रै होइन, यो त प्रेमको उपहार हो। जसरी येशू ख्रीष्ट प्रेम लिएर संसारमा आउनुभयो।
ल ल आमा।
तिनैजना मुस्कुराउँछन् र काम गर्दै जान्छन्। भोलिपल्ट बिहानै गाउँको बाटोमा सन्तोष आफ्नो साथीहरूलाई नयाँ सामान देखाउँदैछ।
ओ साथीहरू, हेर मेरो नयाँ ज्याकेट, हेर त मेरो नयाँ बुट पनि। थाहा छ, यो मेरो बाबाले किनिदिनु भएको नि क्रिसमसको लागि। हामीले त यति ठुलो पार्टी पनि मनाउने हो नि।
वा सन्तोष, तिमी त क्या लक्की हो यार, आफ्नो त यस्तो केही पनि छैन।
सीता र विवेक भने बाटोमा टाढाबाट हेर्दै जाँदै थिए, हेर्दै तर केही नबोलिकन।
हेर न मेरो नयाँ ज्याकेट र बुटहरू, तिमीहरूले किन्यौ? किनेको छैन होला है। मेरो घरमा झिलिमिली हेर्न आऊ ल। ओहो, मैले त बिर्सेँ, पार्टी पनि पो छ त।
हामीलाई त्यस्तो पार्टी सार्टी चाहिँदैन। क्रिसमस मनाउन नयाँ कपडा चाहिन्छ र?
हो त नि, जान त।
जाम बहिनी।
विवेक रिसाउँदै बहिनीको हात समातेर घरतिर जान्छ। विवेक घर पुग्यो। उसको मन साह्रै दुख्यो। ऊ दुखी भयो। त्यो रात ऊ सुत्नै सकेन। आकाश हेर्दै बिस्तारै बिस्तारै केही भन्दै थियो।
यसो सबैजना खुसी छन्, तर हामी मात्रै किन यति थोरै खुसी छौँ? हामीलाई किन धेरै पैसा नदिनु भएको?
कुरा मनमा खेलाउँदा खेलाउँदै ऊ भुसुक्क निदायो। भोलिपल्ट बिहान चर्चमा क्रिसमसको तयारी हुँदै थियो। बच्चा र गाउँलेहरू सबैजना सजावट गर्दै थिए। रिता मिस पनि प्रवेश गर्नुभयो।
सबैजनालाई जय मसीह। यो पालिको क्रिसमस हामी एकदम राम्ररी मनाउनु पर्छ ल। थाहा छ क्रिसमस भनेको के हो? यो भनेको हामीले के पाउँछौँ भनेको होइन नि, बरुभन्दा हामीले के दिन्छौँ भन्ने चाहिँ हो।
हामी अनि गेम खेल्न सक्दैनौँ त।
हो त नि मिस, हामीसँग त केही छैन, तर मिस मैले डेकोरेसनमा हेल्प गर्न सक्छु नि, अनि म गीत पनि गाउन सक्छु क्रिसमसमा।
म पनि गर्छु दाजुहरूसँग दादा।
हो, यही त हो नि विवेक, येशू ख्रीष्टलाई खुसी मन चाहिन्छ, के दिन सक्छु भन्ने होइन।
त्यसपछि सबैजना मिलेर पुरानो कागज र कपडाहरूबाट सजावट गर्न सुरु गर्छन्। हेर्दा हेर्दै क्रिसमसको दिन पनि आयो। चर्च निकै राम्रो भएको थियो, सजिएर धेरै राम्रो। त्यस दिन सानो चर्च भए पनि चर्चमा प्रेम र उज्यालोले भरिएको थियो। बालबच्चाहरू गीत गाइरहेका थिए। हरेकजनाको अनुहारमा खुसी झल्किरहेको थियो।
येशू ख्रीष्ट ठुलो राजदरबारमा आउनुभएको थिएन, हाम्रो लागि सामान्य सानो गोठमा जन्मिनु भएको थियो। उहाँ सानो रूपमा आएर सारा संसारलाई प्रेम, शान्ति र आशा दिनुभयो। क्रिसमस भनेको यही नै हो। त्यही भएर क्रिसमस भन्ने गिफ्ट मात्र आदान प्रदान गर्ने दिन होइन, यो भनेको त एक अर्कासँग प्रेम बाँड्ने समय हो। केही दिन नसके तापनि हामी एक अर्कालाई प्रेम दिन सक्छौँ।
हो, यही नै हो नि साँचो क्रिसमस भनेको।
ओहो, मैले त अस्ति विवेक र उसको बहिनीलाई के के भनेको थिएँ। मैले त गलत पो गरेछु कि क्या हो। माफ माग्न पर्यो। अनि सानो सानो गिफ्ट दिन्छु उनीहरूलाई। मलाई माफ गरिदिनुहोस् प्रभु। विवेक, ल यो तिम्रो लागि।
ओहो सन्तोष, धन्यवाद। म त अब यो अरूसँग पनि बाँड्छु।
आमा हेर्नुहोस् त, क्रिसमस चाहिँ त्यहाँ है।
हो, यही नै त हो क्रिसमस। जब प्रेम बाँडिन्छ तब मुटुहरू उज्यालो हुन्छन्।
जब प्रेम बाँडिन्छ तब मुटुहरू उज्यालो हुन्छ।
यही नै हो क्रिसमस।
यही नै हो क्रिसमस।
त्यस रात गाउँको आकाश ताराले झल्किएको थियो। बत्तीभन्दा पनि उज्यालो सबैजनाको मन थिए। यसरी सानो गाउँमा क्रिसमस ठुलो उपहार वा पार्टीहरूले होइन, माया, क्षमा र दयाले मनाइयो। त्यो नै थियो सबैभन्दा ठुलो उपहार।
हामी जोरदार ताली बजाएर हाम्रो युथलाई स्वागत गरौँ न। हाम्रो अन्तिम प्रस्तुति है यो। हजुरहरू आए, हजुरलाई अब नाच्ने मौका छैन यो पछि। आफ्नो स्थानमा उठेर हजुरहरू होइन नाच्न सक्नुहुन्छ। हामी जवानहरूको लागि फेरि एकचोटि ताली बजाउँ।
ल।
मलाई बचाउनुहोस् आत्मिक भ्रमबाट, अभिनयको जीवन होइन, आराधनाको जिउनेछु म। प्रदर्शन र प्रतिस्पर्धा नबनोस् मेरो धार्मिकता, बचाउनुहोस् ठुलो धोकाबाट। वरदान असल छ ज्ञान पनि, बनाउने छुट्याउँछ साँचो वाणी। सरल ईमानदार प्रेमले भरियो तपाईँ र मानिसहरूप्रति। सरल ईमानदार प्रेमले भरियो तपाईँ र मानिसहरूप्रति। प्रभु मलाई बचाउनुहोस् आत्मिक भ्रमदेखि। गोप्य जीवनमा धर्मी म हुन चाहन्छु तपाईँलाई खुसी तुल्याउन। तपाईँले देख्नु भए पुग्नेछ ख्रीष्टको स्याबासीले हुन्छु सन्तुष्ट। तपाईँले देख्नु भए पुग्नेछ ख्रीष्टको स्याबासीले हुन्छु सन्तुष्ट। प्रभु मलाई बचाउनुहोस् आत्मिक भ्रमबाट, अभिनयको जीवन होइन, आराधनाको जिउनेछु म।
आमेन। कति राम्रो नाच हाम्रो सुरक्षा नानीले देखाएर गइसक्नु भएको छ। हामी अब हाम्रो एउटा गीत सुन्नेछौँ। हाम्रो जेम्स दाईको परिवारले एउटा गीत ल्याउँदै हुनुहुन्छ। यो समय उहाँको परिवारलाई ताली बजाएर स्वागत गरौँ।
झुटो होइन सत्य हो यो। एकछिन है, ए माफ गर्नुहोस्। हेलो हेलो हेलो, ए धेरै टाइम लियो जस्तो लाग्यो होइन? माफ गर्नुहोस् है, अलिक टेक्निकल मिस्टेकहरू यस्तै हो कहिलेकाहीँ। झुटो होइन सत्य हो यो, एउटै मात्र हो सत्य, कथा होइन कल्पनाको, इतिहासको सिङ्गो तथ्य। ईश्वर जन्मे मानिस भएर आजको दिन।
One last time. भन जय हालेलुया, होसन्ना येशूको, उनी जगका उद्धारकर्ता, मुक्तिदाता सबको। सबैजनाले फेरि भन्नुभयो त। भन जय हालेलुया, होसन्ना येशूको, उनी जगका उद्धारकर्ता, मुक्तिदाता सबको। भन जय हालेलुया, होसन्ना येशूको, उनी जगका उद्धारकर्ता, मुक्तिदाता सबको। धन्यवाद।
हामी सबैले सुनेकै गीत हो, होइन? आराधनाको गीत हो। एकछिन हामी यो गीतद्वारा आराधना गर्नेछौँ।
मसीह। मलाई आशा गर्दछु म हजुरहरू आनन्दित हुनुहुन्छ भनेर। परमेश्वरलाई धन्यवाद भएको होस् है। यो अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। म आफै योग्यको छैन वचन प्रचार गर्ने, तर परमेश्वरले उहाँको वचन बाँड्नलाई अवसर दिनुभयो। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथसाथै महान अनुग्रह मण्डलीलाई पनि म धन्यवाद दिन चाहन्छु। म जस्तो अयोग्य व्यक्तिलाई पनि हजुरहरूको सामुन्ने वचन प्रचार गर्नलाई अवसर दिनुभयो है, त्यसको लागि म धेरै आभारी छु। यो समय हजुरहरू मतिर ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। आज हामी क्रिसमसको अवसरमा हामी आनन्दित हुँदैछौँ। यो समय हामी क्रिसमस मनाउँदैछौँ। हामी सबैलाई थाहा छ क्रिसमस के हो भनेर है। हामी चर्च आउनेहरूलाई पनि थाहा छ, चर्च नआउनेहरूलाई पनि थाहा छ क्रिसमस के हो भनेर। थाहा छैन र? पक्कै पनि हामी सबैलाई थाहा छ। अघि पनि हामी गीतहरू होइन, डान्सहरूद्वारा, भजन कोरसहरूद्वारा हामीले क्रिसमसको गीतहरू पनि गाइसक्यौँ। यदि हजुरहरू अघिदेखि नै हामीसँग यहाँ हुनुहुन्थ्यो भने हजुरहरूले पनि थाहा पाइसक्नु भएको छ कि क्रिसमस के हो भनेर होइन। क्रिसमस भनेको प्रभु येशू ख्रिस्टको जन्मदिनको उत्सव हो होइन। अब क्रिसमस के हो भन्दा पनि उहाँ किन जन्मनु भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा नि त होइन। त्यसैले आज हामी प्रभु येशू ख्रिस्टको बारेमा हामी सुन्नौँ न होइन, उहाँको जीवनी, छोटो जीवनी हामी हेरौँ र हामी आशिषित हौँ। साथसाथै जसले प्रभु येशू ख्रिस्टको बारेमा थाहा पाउनु भएको छैन उहाँहरूले पनि आजको यो छोटो मेसेजबाट सायद केही पाउनुहुनेछ, आशिषित हुनुहुनेछ भन्ने कुरामा म विश्वास गर्दछु। आमेन। हामी छोटो प्रार्थना गरौँ न, हुन्छ? हुन्छ, हामी सबै प्रार्थनामा सहभागी हुन सक्छौँ। म प्रार्थना गर्छु ल। Thank you Lord, thank you. पिता परमेश्वर, हामी हजुरको चरणमा आउँदछौँ, हामी हजुरलाई धन्यवाद दिँदछौँ। विशेष गरी यो समय हामी हजुरलाई धन्यवाद दिन्छौँ। यो समय हजुरले दिनुभएको, यो आजको दिन हजुरले दिनुभएको, आजको दिन हजुरले सृष्टि गर्नुभएको प्रभु हामी धन्यवाद दिँदछौँ। यो अवसर, यो आशिषमय समयको लागि, यो रमणीय क्षणको लागि हामी हजुरलाई धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद प्रभु। आजको वचन हामी सबैले सुनेर हामी प्रत्येकलाई आशिष गर्नुहोस्। आजको वचनद्वारा हामी आशिषित हुन सकौँ। आजको वचन सुनेर हामी निर्माण हुन सकौँ, हजुरमा निर्माण हुन सकौँ प्रभु। म सुन्नेहरूको लागि पनि प्रार्थना गर्दछु, उहाँहरूको हृदयको कान खोलिदिनुहोस्। साथसाथै म बोल्नेलाई पनि हजुरको हातमा सुम्पिदिन्छु। मेरो आफ्नै सोच विचारहरूभन्दा पनि प्रभु हजुरको सत्यता र अनुग्रहलाई प्रचार गर्न सकौँ प्रभु। हरेक कुरामा हजुरकै महिमा भएको होस्। विशेष गरी हजुरको अभिषेक हामी चाहन्छौँ, हामी प्रत्येकलाई अभिषेक गर्नुहोस् प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन, आमेन। है, कति रमाइलो क्षण, बाबुहरू एक्साइटेड, गुड। हामी यहाँ किन छौँ रे आज? क्रिसमस मनाउन है। अनि किन क्रिसमस होइन, किन क्रिसमस भन्दा एकचोटि मत्ती 1:21 क्या है, हामी हेरिदिउँ न त, हुन्छ? त्यसपछि अरू बाँकी भागमा हामी जाउँ। मत्ती 1:21 यसरी लेखिएको छ। म यो NNRB पढ्दैछु ल। हामी सबैले सुनेको वचन हो, तर हामी कसैले यो वचन सुनेको छैन भने यो वचन आशिषित वचन हो, हामी सुनाउन हुन्छ। अनि मतिर ध्यान दिनुहोस् है हजुरहरू। म हजुरहरूलाई अनुरोध गर्दछु, हजुरहरू मतिर ध्यान दिनुहोस्। यो छोटो समय हामी अलिकति ध्यान केन्द्रित गरौँ न होइन। पछि हाम्रो कार्यक्रमहरू त छँदैछ, अझै सेलिब्रेट गर्न त हामी बाँकी नै छ होइन, रमाइलो गर्न त अझै नै बाँकी नै छ। तर यो छोटो समय मतिर ध्यान केन्द्रित गर्नुहोस्, हुन्छ? मतिर भन्नाले आजको मेसेजतिर ध्यान केन्द्रित गर्नुहोस्। यहाँ यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। यही पदबाट पनि थाहा हुन्छ उहाँ किन आउनु भएको रहेछ, किन जन्मनु भएको रहेछ र हामी किन सेलिब्रेट गर्दैछौँ भनेर, होइन र? जस्तो जन्मन त धेरै मान्छेहरू जन्मे है, लाखौँ मान्छेहरू। आजको दिनसम्म भन्दा विज्ञहरूको भनाइअनुसार लगभग 40 अरब मानिसहरू जन्मे अरे के है। त्यस्तो महामानिसहरू पनि जन्मे, महागुरुहरू पनि जन्मे, गुरुहरूका गुरु पनि जन्मे, अनेक अनेक मान्छेहरू जन्मे। तर हामी येशू ख्रिस्टकै मात्र जन्मोत्सव किन मनाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण छ नि त, होइन? किनभने धेरै मानिसहरू, गुरुहरू, महागुरुहरू, महापुरुषहरू आए गए, आए गए, गए भन्नाले मरेरै गए, तर एउटै मात्र व्यक्ति जसको चिहान खाली छ, एउटै मात्र व्यक्ति जसले मृत्युलाई जित्यो, होइन? उहाँलाई नै हामी उहाँको जन्मोत्सवमा हामी के गर्छौँ? जमाहट गर्दछौँ। कारण छ नि त, होइन? त्यसैले आज हामी हेरौँ न एकछिन हाम्रो प्रभु येशू ख्रिस्ट को जीवनीबारे, होइन? पहिलो कुरा त हामी सबैलाई थाहा छ यूहन्ना 3:16, होइन? बाइबलको मुख्य पद, बाइबलको गोल्डेन भर्स पनि भन्ने गर्दछन्। यही पदबाट मानिसहरू उद्धार पाएको पनि हामी थाहा गर्दछौँ। मलाई पनि अति नै मनपर्दछ यो पद, होइन? हामी सबैलाई मनपर्ने पद, विशेष गरी हामी इसाईहरूलाई मनपर्ने पद। इसाईलाई मात्र होइन, पहिलोचोटि सुन्दा हामी अइसाई हुँदा पनि कस्तो आनन्द लाग्ने पद थियो यूहन्ना 3:16, होइन? यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्, होइन? त्यसैले येशू ख्रिस्ट जन्मनु भएको हामीलाई अनन्त जीवन दिन। अनन्त जीवन भनेको कहिल्यै नाश नहुने जीवन, होइन? त्यो ठाउँ जहाँ आँसु छैन, जहाँ रुवाई छैन, जहाँ दारागिटाई छैन, जहाँ के छ, शान्ति छ, आनन्द छ, परमेश्वरको अगाडि, होइन, परमेश्वरको बास गर्ने ठाउँ, त्यो ठाउँमा हामीलाई लान चाहनुहुन्छ। त्यो ठाउँमा हामीलाई अनन्त जीवन दिनुहुन्छ है। यसको मतलब उहाँ चाहिँ बलिदान हुन आउनुभयो तपाईँ र मेरो लागि, मतलब रगत बगाउन आउनुभयो, होइन? बलिदान भन्ने बित्तिकै के बुझ्छौँ हामी? बलिदान हुनको लागि त कसैले रगत बगाउनु पर्यो नि त, होइन? उहाँ हाम्रो लागि बलिदान हुन आउनुभयो, त्यो पवित्र रगत बगाउन आउनुभयो, होइन? पापको प्रायश्चित गर्न आउनुभयो। बुझ्नुभयो? येशू ख्रिस्टमा के छ? हाम्रो पापको प्रायश्चित छ। अनि अर्को कुरा, उहाँ चाहिँ मानिस र परमेश्वरको बिचमा, होइन, एउटा मिलाप गराउन आउनुभयो। मिलाप भन्नाले शान्ति गराउन आउनुभयो, होइन? मानिस र परमेश्वरको बिचमा के थियो? शत्रुता थियो, विभाजन थियो, र त्यो विभाजनको पर्खाल भत्काउनलाई उहाँ आउनुभयो, हामीलाई शान्ति दिन आउनुभयो, परमेश्वर र मानिसहरू बिच मिलाप गराउन उहाँ आउनुभयो है। त्यसैले आज हामी उहाँको महानताबारे हेरौँ न, हुन्छ? मलाई ध्यान दिनुहोस् है हजुरहरूले। प्रभु येशू ख्रिस्ट हामी सबैलाई थाहा छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ। म उहाँको चरित्र बताउँदैछु है, उहाँको नाम बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। एकमात्र असल गोठालो बाइबलले भन्दछ, साँचो प्रधान पुजारी भनेर बाइबलले भन्दछ। मध्यस्थकर्ता, मध्यस्थकर्ता भनेको बुझ्नुहुन्छ? मध्यस्थकर्ता भनेको परमेश्वर र मानिसहरू बिच मध्यस्थ गर्न उहाँ आउनुभयो। अघि मैले भन्दै थिएँ नि, मिलाप गराउन, शान्ति गराउन, त्यसको लागि को चाहिन्छ? मध्यस्थकर्ता चाहियो, होइन र? कुनै एक आपसमा शत्रुता छ भने तिनीहरूलाई मिलाप गराउनलाई कुनै कसैले मध्यस्थ गरिदिनुपर्छ क्या है। त्यसैले मध्यस्थकर्ता उहाँ हुनुहुन्छ भने उहाँ चाहिँ मसीह बनेर आउनुभयो, होइन? परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ, सृष्टिकर्ता, परमेश्वर सृष्टिकर्ता जसले यावत थोक सृष्टि गर्नुभयो, मानिसको रूपमा आउनुभयो। कस्तो अचम्मको कुरा, होइन? अस्ति हामी सुन्दै थियौँ, कसरी सम्भव छ यो? जस्तो मरियम आफैले भन्दछ नि, यो कसरी हुनसक्छ, म त कन्या नै छु भनेर भन्दछ नि होइन। त कतिपय समुदायले पनि यसलाई चाहिँ असम्भव ठान्दछ, तर जसले स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो, यावत थोक सृष्टि गर्नुभयो, जो सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँमा असम्भव भन्ने केही छ र? छैन नि होइन। त्यसैले उहाँ चाहिँ हामी जस्तो दुष्ट, हामी जस्तो लोभी, हामी जस्तो चोर फटा डाँकाहरूको लागि उहाँ के हुन आउनुभयो? बलिदान हुन आउनुभयो। अघि हामीले सुन्यौँ, यस्तो प्रेम गर्नुभयो कि तपाईँ हामीलाई होइन, सारा मानिसलाई, इसाईलाई मात्र भने होइन, क्रिस्चियनलाई मात्र भनेको होइन, संसारमा भएका सारा मानिसलाई उहाँले यस्तो प्रेम गर्नुभयो कि, यस्तो प्रेम गर्नुभयो कि होइन, उहाँ बलिदान हुन आउनुभयो र हामीले अनन्त जीवन पाओस् भनेर। त्यो हामी चोर फटा डाँका ढाक्ने छल्ने चोर्ने हामी सबै त्यही हो होइन। हामी सबैलाई थाहा छ, बच्चा ठुलो हुँदै जाँदा उसलाई चोर्न कसैले सिकाउनु पर्दैन, उसलाई ढाँट्न कसैले सिकाउनु पर्दैन। कसैले सिकाउनु पर्छ र? पर्दैन नि होइन। बच्चाहरू ठुलो हुँदै गएपछि चोर्न, ढाँट्न, छल्न त्यसै जानिहाल्छ, किनभने हामी जन्मदै पापमा जन्मछौँ। यही पापको दलदलबाट छुटकारा दिन उहाँ चाहिँ आउनुभएको होइन। पापको ज्याला के हो? मृत्यु होइन। त्यो मृत्यु हामीले लिनुपर्ने मृत्यु उहाँले लिन आउनुभयो, हामीलाई त्यो छुटकारा दिन आउनुभयो। आमेन है। उहाँ उद्धारकर्ता, मुक्तिदाता, जीवनको कर्ता, धर्मी जन, पवित्र जन, शान्तिका राजकुमार, अनन्तका पिता, अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, संसारको ज्योति, संसारको ढोका, जीवनको रोटी, पुनरुत्थान र जीवन, बाटो सत्य र जीवन, साँचो दाखको बोट। अनि उहाँ चाहिँ के हुनुहुन्छ? वकिल पनि हुनुहुन्छ। साँचो वकिल उहाँ नै हो प्रिय। यहाँ हामी संसारमा देखिने वकिलहरू अनेक अनेक देख्छौँ होला, तर साँचो वकिल चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो लागि वकालत गरिदिने परमेश्वर पिता र हाम्रो लागि वकालत गरिदिने उहाँ नै हुनुहुन्छ। बुझ्नुहुन्छ? अनि उहाँ के हुनुहुन्छ? को हुनुहुन्छ? जीवित वचन हुनुहुन्छ है। अझ प्रकाशको पुस्तकले त भन्दछ उहाँ अल्फा र ओमेगा है, इमानुएल, इमानुएल होइन। उहाँ के हुनुहुन्छ? इमानुएल हुनुहुन्छ। हामीलाई थाहा छ नि त होइन, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। अनि के भयो? वचन के भयो? देहधारी भयो है। उहाँ चाहिँ मानिसको रूपमा आउनुभयो, देहधारी हुनुभयो है। त्यसैले उहाँ चाहिँ परमेश्वरको पुत्र भएर पनि उहाँमा दुईटा गुण थियो, एउटा मानिसको गुण, एउटा परमेश्वरको गुण होइन। अथवा उहाँ 100% मानिस, 100% परमेश्वर हुनुहुन्थ्यो है, स्वयं परमेश्वर हुनुहुन्थ्यो है। अनि उहाँ यो जीवनमा जिउँदा चाहिँ उहाँ पापरहित जीवन जिउनुभयो। पहिलो कुरा त उहाँ कन्याको कोखबाट जन्मदै पापरहित भएर जन्मनु भयो भने दोस्रो कुरा चाहिँ उहाँको जीवन पनि पापरहित जीवन थियो है। र अघि नै हामीले भन्यो बलिदानको कुरा गऱ्यौँ है। बलिदान हुनलाई साँडे र बोकाको रगतले हाम्रो पाप क्षमा हुन नसक्ने भएको कारणले गर्दा साँचो बलिदानको रूपमा उहाँ पापरहित भएर निष्खोट बलिको रूपमा आउनुभयो। आमेन। क्रिसमसको सन्देश हामी सुन्दैछौँ, उहाँ किन जन्मनु भयो भन्ने कुरा हामी मनन गर्दैछौँ प्रिय हो है। अनि उहाँ चाहिँ मृत्युमाथि विजय, संसारमाथि विजय, शैतानमाथि विजय हुनुभयो। उहाँले भन्नुहुन्छ क्या, जीव के अरे पुनरुत्थान भएपछि मृत्युलाई जितेपछि उहाँले के भन्नुहुन्छ चेलाहरूलाई होइन, आज तपाईँ हामीलाई पनि हो, सम्पूर्ण अधिकार मलाई दिएको छ होइन, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ भनेर उहाँले भन्नुहुन्छ। अर्थात् सर्व अधिकार उहाँमा छ, सम्पूर्ण अधिकार उहाँमा छ। आमेन। उहाँको जीवनी हेर्छौँ भने बाइबलमा पछाडि लेखेको छ कि थुप्रै कुराहरू छ होइन, तर उहाँ यो धरतीमा हुँदा उहाँले गर्नुभएको आश्चर्य कर्महरू क्या, जस्तो पानीलाई दाखमा बनाउनु भयो, काना नगरमा उच्च अधिकारीको छोरो निको पारिएको, हामी सबैले सुनेकोहरू यिनीहरू है। बेदस्ताको जलकुण्डमा पक्षघाती निको भएको, सभाघरमा अशुद्ध आत्मा भएको मानिसले छुटकारा पाएको, प्रथमचोटि अचम्मै रीतिले माछाहरू पक्रिएको, पत्रुसको सासु निको भएकी, कुष्ठरोगी निको भएको, पक्षघाती निको भएको, हात सुकेको मानिस निको भएको, कप्तानको नोकर निको भएको, विधवाको छोरो जीवित पारिएको, अन्धो र गुङ्गो मानिस निको भएको, आँधीलाई शान्त पार्नु भएको है। सुन्दै हुनुहुन्छ? हामी आज क्रिसमस मनाउँदैछौँ। क्रिसमस के भनेर बुझ्दैछौँ होइन? येशू ख्रिस्ट जन्मेको दिन भनेर हामी थाहा गर्दैछौँ, तर उहाँ किन जन्मनु भयो भन्ने कुरा नि हामी सोच्दैछौँ भने उहाँ यो धरतीमा हुँदा उहाँले के के गर्नुभयो भन्ने कुरा नि हामी यहाँ हेर्दैछौँ। आमेन। नत्र हामीले क्रिसमस मनाएको अर्थै भएन क्या। क्रिसमस त आज हेर्नुहोस् त, भरे बेलुका जानुभयो भने तल लेक साइडतिर क्रिसमस मनाउनेहरू थुप्रै छ। तपाईँ हामीले भन्दा डरलाग्दो क्रिसमस मनाउँछ उनीहरूले, नाच गान जाँड रक्सी सबै छ उनीहरूसँग होइन? तर हामी चाहिँ क्रिसमस के हो आज बुझ्दैछौँ। आमेन। आवश्यक छ प्रिय, बुझ्न आवश्यक छ। हजुरहरू जो पहिलोचोटि आउँदै हुनुहुन्छ, जसले प्रभुलाई चिन्नु भएको छैन, तपाईँहरू त्यसै आउनु भएको छैन यहाँ। तपाईँहरू यहाँ आउनुमा अर्थ छ, तपाईँहरू संजोगले आउनु भएको छैन है। तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँहरू एउटा उद्देश्यमा आउँदै हुनुहुन्छ र तपाईँहरू एउटा मुक्तिको बाटोमा आउँदै हुनुहुन्छ। 12 वर्षदेखि रगत बग्ने स्त्री निको भएको। अस्ति शनिबार पनि हामी सुन्दै थियौँ होइन, हाम्रो पास्टर राजजीले भन्दै हुनुहुन्थ्यो, अब उहाँले येशू ख्रिस्टले गर्नुभएको आश्चर्य कर्महरू है, याइरसकी छोरी जीवित पारिएकी, दुई अन्धहरूका आँखा खोलिएको, भूत लागेको मानिस सध्य भएको, थुप्रै छ यहाँ, 35 नम्बरसम्म छ। यो सबै पढेर साध्य छैन। 5000 जनालाई खुवाउनु भयो, पानीमाथि हिँड्नुभयो, कनानी स्त्रीको विश्वास भनेर त्यहाँ लेखिएको छ। त्यहाँ कस्तो विश्वास, मतलब त्यहाँ निको भएको कनानी स्त्रीको छोरी निको भएको कुरा छ यहाँ। यावत कुराहरू क्या। जस उहाँ यो संसारमा हुँदा उहाँले अचम्म अचम्म काम गर्नुभयो। उहाँले चाहिँ होइन 2 माछा र 5 रोटीले 5000 जनालाई खुवाउनु भयो। 5000 त पुरुषहरू मात्रै होइन, त्यहाँ महिलाहरू थिए, बालबच्चाहरू थिए, उनीहरू टन्नै खायो। अझ 12 डाला त के भयो, उब्रियो है। अनि उहाँले आँधीलाई शान्त पारेको कुरा अघि हामी हेर्दै थियौँ। त्यो गालिल समुद्र भने ठुलो समुद्र छ, यो समुद्रबाट उतातिरको डाँडा देख्दैन, यताको डाँडा पनि देख्दैन होइन। त्यति ठुलो समुद्रमा डरलाग्दो आँधी बेरी आयो र त्यहाँ अवस्था यति जटिल थियो कि अब डुङ्गा डुब्नेवाला छ, त्यहाँ भएको सबै मानिसहरू मर्नेवाला छन्। तर उहाँले के गर्नुभयो? उहाँले वचन बोल्नुभयो, शान्त हो भन्यो। के भयो? शान्त भयो। उहाँमा के थियो? शक्ति थियो भनेर बुझ्नु पऱ्यो नि त होइन। उहाँमा त्यो शक्ति थियो र उहाँ त्यो शक्ति भएको व्यक्ति होइन, उहाँ आश्चर्यकर्म गर्ने व्यक्ति। मरेको मानिसलाई चार दिन भइसकेको थियो लाजरस होइन, तर उहाँले त्यो चार दिन भइसकेको लासलाई उहाँले लाजरस बाहिर आऊ भन्यो। के भयो? त्यो मरेको 4 दिन भएको मरेको मानिस चाहिँ जीवित भएर आयो बाहिर है। उहाँमा त्यो शक्ति थियो। त्यो व्यक्ति होइन, उहाँ अघि नै हामीले भन्यो प्रभुहरूका प्रभु, राजाहरूको राजा, त उहाँ कसरी महान हुनुहुन्छ त? उहाँ कसरी महान हुनुहुन्छ? अझै गहिरिएर हेरौँ न है। उहाँको महानता मेरो बुझाइमा क्या, उहाँले के गर्नुभयो भन्दा पनि उहाँले किन गर्नु भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ क्या। बुझ्नुभयो? उहाँले के गर्न सक्नुहुन्थ्यो तर गर्नु भएन भन्ने कुरा क्या, बुझ्नुभयो नि? उहाँले के के गर्यो भन्ने कुरा त हामीलाई थाहा छ, तर उहाँले के के गर्न सक्नुहुन्थ्यो किन गर्नु भएन भन्ने कुरा महत्त्वपूर्ण छ। उहाँले भन्नुहुन्छ, उहाँलाई गिरफ्तार गर्न आउँदा क्या, त्यो पत्रुसले हमला गर्न जान्छ अनि पत्रुसलाई भन्दछ के मैले पितालाई पुकार गरेँ भने 12 पल्टन सेनाहरू मेरो लागि आउने थिएन र मेरो लागि लड्नलाई भनेर उहाँले भन्नुहुन्छ क्या। बुझ्नुहुन्छ? आफूलाई थुक्ने माथि एक शब्द होइन, उहाँलाई थुक्यो त्यहाँ त्यो मानिसहरूले, उहाँले चाहिँ एक शब्द बोल्यो भने त्यो मानिसलाई के गर्न सक्थ्यो उहाँले होइन, नाश गर्न सक्थ्यो। आफूमाथि कोर्रा हान्ने र बर्साउनेलाई उहाँले चाहिँ के गर्न सक्थ्यो, तत्काललाई के गर्न सक्थ्यो होइन, भस्म पार्न सक्नुहुन्थ्यो क्या। बुझ्नुभयो नि? अब उहाँलाई भाला रोप्ने होइन, येशू ख्रिस्टलाई चाहिँ भालाले रोपेको याद छ सबैलाई? को कोलाई थाहा छ भालाले रोपेको कोखामा है? हामी प्रायः सबैलाई थाहा छ। त्यो भालाले रोप्नेलाई उहाँले के गर्न सक्नुहुन्थ्यो?
मरेको मानिस 4 दिन भइसकेको मरेको मानिसलाई जीवित पार्न सक्नेले जिउँदो मानिसलाई फेरि अन the spot चैट गर्न सक्ने थिएन र? सक्ने थियो नि होइन? उहाँले गर्नु भएन क्या, बुझ्नुभयो नि? उहाँको महानता त्यो हो। हामी चुप लाग्नेछौँ है, हुन्छ? अरूले पनि सुन्नुपर्छ क्या। ल, अनि रोमी शासकहरू होइन, कप्तानहरू, सेनाहरूलाई उहाँले के गर्न सक्थ्यो? तत्कालै गुङ्गोलाई निको पार्नेलाई उहाँले निको भएकोलाई नि गुङ्गो पारिदिन सक्नुहुन्थ्यो क्या। सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? सक्नुहुन्थ्यो नि होइन? कान नसुन्नेलाई कान सुन्ने बनाएपछि कान सुन्नेलाई पनि कान नसुन्ने बनाउन सक्दैन र भने सकिहाल्छ नि होइन र? त्यो आँखा नदेख्ने जन्मेको अन्धोलाई उहाँले आँखा देख्ने बनाउनु भयो भने अब हामी जस्तो आँखा देख्नेलाई आँखा नदेख्ने पनि त उहाँले बनाउन सक्नुहुन्छ नि, सक्नुहुन्न र? मैले के बताउँदैछु? प्रभुको महानता बताउँदैछु होइन, उहाँको योग्यता बताउँदैछु। उहाँ किन योग्य हुनुहुन्छ, उहाँ किन महान हुनुहुन्छ भन्ने कुरा क्या। ओके, अनि अर्को चाहिँ अघि हामी कुरा गर्दै थियौँ, बलिदानको कुरा गर्दै थियौँ। बलिदान हुनलाई परमेश्वर चाहिँ मर्न सक्नुहुन्न क्या प्रिय, बुझ्नुभयो? परमेश्वर मर्न सक्नुहुन्छ? नत्र त परमेश्वरै भएन नि होइन र? परमेश्वर मर्न सक्नुहुन्न। त्यसैले उहाँ चाहिँ मानिस बनेर आउनु पर्यो हाम्रो लागि बलिदान हुनको लागि, निष्खोट बलि हुनको लागि, सिद्ध बलि हुनको लागि होइन र? त्यसैले केही न केही होइन, कोही न कोही पवित्र निष्खोट र सिद्ध बलिको आवश्यक थियो। त्यसैले परमेश्वर चाहिँ मानिस बनेर आउनुभयो। त्यही मात्र विकल्प थियो प्रिय, अथवा त्यही मात्र विकल्प हो, अरू विकल्प छैन। हामीले छुटकारा पाउने विकल्प भनेको एउटै मात्र विकल्प कि परमेश्वर नै स्वयं मानिसको रूपमा आउनु बाहेक अरू विकल्प छैन र थिएन। त्यसैले उहाँ आउनुभयो है। अनि बाइबलमा भन्छ क्या, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो भनेर रोमी 11:33 पहिलो भागमा भन्दछ क्या। हुन त त्यो सन्दर्भ अर्कै हो, तर मैले यहाँ जोड्दैछु किन भन्दा हामीलाई थाहा नभएको कुरा हो नि त यस्तो कुराहरू त होइन। तर उहाँले हामीलाई यो कुरा चाहिँ प्रकट गराउनु भयो, अथवा उहाँको बलिदानद्वारा मात्र हामी थाहा भयौँ उहाँको वैभव, उहाँको बुद्धि, उहाँको ज्ञानको कुराहरू। आमेन। त्यसैले उहाँको महानता भनेको चाहिँ अथवा उहाँको योग्यता भनेको चाहिँ अयोग्यता प्रदर्शनमा छ क्या प्रिय है। त्यसैले उहाँको अयोग्यता, उहाँ योग्य भएर पनि, राजाहरूको राजा भएर पनि, प्रभुहरूका प्रभु भएर पनि उहाँ चाहिँ के हुनुभयो, हाम्रो लागि तुच्छ हुनुभयो, अयोग्य हुनुभयो क्या। त्यो नै उहाँको महानता हो, त्यो नै उहाँको के हो, योग्यता हो। यो अलिकति गहिरो रूपमा भन्दैछु मैले, सायद हजुरहरूलाई बुझ्न अप्ठ्यारो पनि हुनसक्छ होला है, तर अलिकति हामी गहन गरेर बुझौँ न आज, हुन्छ? अलिक शान्त भएर सोचौँ न उहाँको महानताको बारेमा। उहाँको आज्ञाकारिता कति महान छ, त्यो नै उहाँको योग्यता हो। पिताप्रति उहाँ मृत्युसम्म के हुनुभयो अरे? आज्ञाकारी हुनुभयो। त्यो उहाँको के हो? महानता हो प्रिय। त्यो चाहिँ उहाँको योग्यता हो। उहाँको नम्रता, उहाँ झुक्नुभयो, उहाँ एकदम दुर्बल हुनुभयो क्या। त्यो यस्तो शक्तिशाली हुनुहुन्थ्यो र पनि होइन, भनिहालेँ त उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। पुत्र, म फेरि डिफिनेसन दिइहालेँ हजुरहरूलाई। पुत्र भनेको बुझ्नुहुन्छ? म यहाँ छु, मेरो डिएनए, मेरो गुण, मेरो चरित्र सबै थोक मेरो छोरामा छ क्या, बुझ्नुभयो नि? त्यसैले ऊ चाहिँ के हो, मेरो पुत्र हो, किनभने मबाट निस्केको हो क्या त्यो माइकल अमन, होइन? मसँग जे गुण छ सबै उसमा छ, मसँग जुन डिएनए छ त्यही डिएनए के कसमा छ, माइकल अमनमा छ। त्यसैले परमेश्वरको पुत्र भनेको पनि त्यही हो, त्यहाँभन्दा नजिकको सम्बन्ध नभएर पुत्र भनेको है, अरू शब्दै छैन त अब के भन्ने त, होइन? त्यसैले परमेश्वरमा जे डिएनए छ त्यही डिएनए कोसँग छ, येशू ख्रीष्टमा छ। परमेश्वरमा जुन गुण चरित्र सबै थोक छ त्यो सबै केमा छ, कोमा छ, येशू ख्रीष्टमा छ, त्यसैले परमेश्वरको पुत्र भनेर भनिन्छ होइन। उहाँको नम्रता, परमेश्वरको पुत्र भएर पनि उहाँ झुक्नु, दुर्बल हुनु, कमजोर हुनु, यो नै उहाँको महानता हो प्रिय है। त्यही नै उहाँको के हो? योग्यता हो। उहाँ चुप लाग्नुभयो। उहाँ के हुनुभयो? चुप लाग्नुभयो। हामी अलि गहिरो हेरौँ है मत्तीको पुस्तकबाट। उहाँ गेतसमनीको डाँडा, के गेतसमनीको बगैँचामा उहाँलाई गिरफ्तार गरियो। के गरियो? गिरफ्तार गरियो। उहाँ त्यो बेला के हुनुभयो? उहाँले सरेन्डर गर्नुभयो क्या, बुझ्नुभयो? उहाँले चाहिँ आफैलाई समर्पण गर्नुभयो। त्यो के हो? उहाँको महानता हो। प्रधान पुजारी लगायत सबै मानिसहरूले झुटो गवाही दिनलाई झुटो प्रमाणहरू खोज्दैछ। हामी फेरि क्रुसको दर्शनमा जाउँ, क्रुसभन्दा अगाडिको सोचलाई यस अलिकति बुझौँ। सुन्दै हुनुहुन्छ है? सबै मिलेर केरकार गर्ने, हप्काउने, थर्काउने, तर्साउने आदि गर्छन्, तर उहाँ के गर्नुहुन्छ? चुप लाग्नुहुन्छ। उहाँको मौनता कति महान। प्रभुहरूका प्रभु, राजाहरूका राजा भएर पनि उहाँ के गर्नुभयो? त्यो तुच्छ मानिसहरूले हप्काउँछ, केरकार गर्दछ, तर उहाँ चाहिँ चुप लाग्नुभयो होइन, उहाँ मौन हुनुभयो। त्यो मौनता नै उहाँको महानता हो प्रिय। त्यही महान व्यक्तिलाई आज हामी के गर्दैछौँ? उहाँको जन्मदिनको सम्झना गर्दैछौँ। त्यसैले उहाँ किन जन्मनु भयो भन्ने कुरा हामी अहिले हेर्दैछौँ प्रिय। अनि त्यहाँ उहाँलाई क्रुसमा चढाउनुभन्दा अगाडि होइन, त्यहाँ ठुलो बैठक बसेको छ, हल्ला खल्ला छ, धेरै मानिसहरू छ। अनि त्यहाँ के भन्छ? यो प्राणदण्डको योग्य छ होइन। मत्ती 26:66 हामी हेऱ्यौँ भने एउटा निर्दोष व्यक्तिलाई झुटो गवाही आरोप लगाउँदैछ, मृत्यु दिने कुरा गर्दै, मृत्युदण्ड दिने कुरा गर्दैछ एउटा निर्दोष व्यक्तिलाई, बुझ्नुभयो? झुटो गवाहीहरू ल्याउँदैछ, आरोप लगाउँदैछ। एउटा अझै यहाँसम्म कि अलिक तल मत्ती 26:67 हेऱ्यौँ भने तिनीहरूले उहाँको मुखमा थुके होइन। एउटा व्यक्ति जसले अघि हामी हेऱ्यौँ नि होइन, 5000 व्यक्तिलाई खुलाउनु भयो, 4000 जना व्यक्तिलाई खुलाउनु भयो, लुलो लङ्गाडोलाई सत्य बनाउनु भयो, उहाँले निको नबनाएको कुनै पनि रोग थिएन, बुझ्नुभयो? उहाँले नदेख्ने मान्छेलाई देख्ने बनाउनु भयो, मरेको मानिसलाई जीवित बनाउनु भयो। त्यो व्यक्तिलाई आज उनीहरूले के गर्दैछ? मुखमा थुक्दैछ। कत्रो अपमान। अनि त्यो दुनियाँको सामु होइन, दुनियाँ भनौँ न हाम्रो भाषामा भन्दा, दुनियाँको सामु उहाँलाई के गर्दैछ? बाँधेको छ। थुक्नु भनेको त साह्रै होइन। अब जसलाई तपाईँले खुवाउनु भयो, जसलाई तपाईँले चाहिँ चङ्गाई गर्नुभयो, जसलाई तपाईँले भलाइ चाहनुहुन्छ, जसलाई तपाईँले प्रेम गर्नुहुन्छ, त्यही व्यक्तिले तपाईँलाई के गर्दैछ अरे? थुक्दैछ। त्यो त डरलाग्दो अपमान हो नि होइन र? तर उहाँ के हुनुभयो? के हुनुभयो? चुप हुनुभयो। त यो उहाँको महानता हो क्या प्रिय हो, बुझ्नुभयो? हामी सुन्न त बाइबलमा पढ्छौँ, बाइबलमा पढ्दा यता यहाँबाट यता जाँदैन क्या, यताबाट यतातिर गइहाल्छ, त्यति वास्ता गर्दैनौँ क्या। थुक्यो भन्दा ए थुक्यो भने होइन, किनभने हामीले फिलिङ, हामीले अनुभव पनि गरेको छैनौँ होला, त्यो कारणले गर्दा पनि हामीलाई केही जस्तो लाग्दैन। तर अलिक गहिरो गरेर सोच्दा क्या होइन, जसलाई उहाँले प्रेम गर्नुभयो, खुवाउनु भयो, चङ्गाई गर्नुभयो, प्रेम गर्नुभयो, सारा गर्नुभयो, ती मानिसहरूले नै थुक्दैछ क्या उसलाई है। तर उहाँ चाहिँ के गर्नुहुन्छ? चुप लाग्नुहुन्छ। अनि त्यहीँ मत्ती 26:67 हेर्छौँ भने मुक्का लगाए, हातै हाल्यो, बुझ्नुभयो? थप्पड लगायो। निर्दोष व्यक्ति जसले उनीहरूलाई चङ्गाई गर्यो होइन, त्यो व्यक्तिलाई नै उनीहरूले चाहिँ के गर्दैछ? मुक्का हान्दैछ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने, बुझ्दै हुनुहुन्छ? हेलो हेलो, म चाहिँ हजुरहरूको ध्यान मतिर आकर्षण भएको चाहन्छु के है।
हजुरहरू हल्ला गर्नुहुन्छ भने अरूलाई डिस्टर्ब हुन्छ, त्यसैले मतिर ध्यान दिनुहोस् है। उहाँको शक्तिलाई बाँधेर राख्ने शक्ति होइन, खुबी, बुझ्नुभयो? उहाँ अति शक्तिशाली परमेश्वर भनेको सर्वशक्तिमान हुनुहुन्छ नि त होइन, सर्वव्यापी हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँको त्यो शक्ति कस्तो शक्ति? प्रदर्शन गर्ने शक्ति होइन क्या, बाँधेर राख्ने क्या, बुझ्नुभयो? उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो क्या, तर गर्नु भएन क्या। त्यो संयमताको कुरा गर्दैछु मैले। त्यो कति महान क्या प्रिय होइन, त्यस्तो महान व्यक्ति, त्यस्तो महान प्रभुलाई हामीले के गर्दैछौँ? मनन गर्दैछौँ। आज उहाँको जन्मदिनमा हामी त्यो कुरालाई मनन गर्दैछौँ। संसारमा हेर्छौँ भने त बदला लिने कुरा हुन्छ क्या, बुझ्नुभयो नि? फिल्महरूमा नि के देख्छ? फिल्म हेर्छ भने सबै बदलै लिने कुरा मात्र देख्छ। हिन्दी डायलग छ नि एउटा, गलत नसम्झनु होला, कुत्ते कमिने होइन, मै तेरा खुन पी जाऊँगा, ल हेर्नु यस्तो यस्तो के मतलब बदलाको कुरा छ। मलाई कसैले खराबी गर्छ भने मैले के गर्ने? त्यसलाई खराबी गरिदिने रे होइन। कसैले मलाई मेरो सर्वनाश गर्छ भने म पनि गएर त्यसलाई सर्वनाश गरिदिने रे होइन। त्यस्तो कुराहरू आउँछ नि। तर उहाँमा त्यो थिएन प्रिय। उहाँले त हामी सबैलाई थाहा छ नि होइन, उहाँले आफूलाई क्रुसमा टाग्नेहरूलाई पनि, मुक्का लगाउनेहरूलाई पनि के भन्नुभयो? पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, बरा यिनीहरू केही जान्दैन, हेर त लाटा सोझाहरू नजानेर मलाई यसो गर्दैछ, थाहा नपाएर मलाई यसो गर्दैछ, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। कति महान हुनुहुन्छ उहाँ होइन। अनि गिल्ला गर्छ क्या उहाँलाई, बुझ्नुभयो? यसरी नै हामी कति छौँ यहाँ होइन। त्यो बेलामा त थुप्रै मानिसहरू थिए त्यहाँ, मै हुँ मै हुँ भन्ने मानिसहरू पनि थिए होइन। शास्त्री, फारसी, रोमी शासकहरू थिए, रोमी सिपाहीहरू थिए, कप्तानहरू थिए, सबै मानिसहरू थिए। र त्यहाँ के गर्छ? सबैको सामुन्ने उहाँलाई चाहिँ गिल्ला गर्छ होइन। अनि हिर्काउँछ। हिर्काएपछि हे ख्रिस्ट ल अगमवाणी भन्, तँलाई हिर्काउने को हो होइन? कस्तो गिल्ला। अनि झुटो आरोप, मृत्यु दिने कुरा होइन, थुकाइ, मुक्का, थप्पड, गिल्ला। त्यो बेलामा पनि उहाँ मौन बस्नुभयो। उहाँको मौन त कति महान प्रिय होइन। उहाँको रिसलाई, उहाँ त रिसाउन पनि सक्नुहुन्थ्यो नि होइन र, तर रिसलाई बाँधेर काबु गर्न सक्ने उहाँको क्षमता कति महान प्रिय है। हामी भएको के गर्थ्यौँ होइन, हाम्रो लोकल भाषामा भन्नुपर्दा चाहिँ स्वाहा गरिदिन्थ्यौँ हामीले त। हामी भएको भए सायद भन्ने थियो होला, फच्छु गरेर सब ठिक गरिदिन्थ्यो होला होइन र। त्यो तागत भएको भए, त्यो शक्ति भए भस्म पारिदिन्थ्यो होला अन the spot. तर उहाँ चाहिँ चुप लाग्नुभयो प्रिय है। उहाँलाई त आफ्नै भन्नेहरूले पनि छोडेर गएको थियो नि त होइन र। पत्रुसले त के भने, म तपाईँलाई छोड्दिनँ, मृत्यु समय पनि म तपाईँको पछि लाग्छु भनेर भन्यो नि त होइन। त्यही पत्रुसले के भन्छ, ए चिन्दिनँ म यो को हो, जान्दिनँ को हो को, अब म कहाँ चिन्छु र उसलाई भन्छ है। जब आपद विपद पर्छ नि त्यसपछि उसले पनि सोच्यो म पनि अब मलाई पनि अब यसै गर्ने भयो भनेर। अनि उसले चाहिँ के भन्छ, चिन्दिनँ भन्छ है। जसलाई प्रेम गर्नुभयो होइन, आफ्नै ठान्नुभयो, त्यही व्यक्तिले चिन्दिनँ भन्दैछ। त्यो व्यक्तिको जन्मदिन हामीले मनाउँदैछौँ प्रिय आज है। त्यो व्यक्ति कसको लागि यी सबै चोटहरू, गिल्लाहरू कसको लागि सहेको? तपाईँ हाम्रो लागि, सारा सृष्टिको लागि, तपाईँ हाम्रो लागि, मेरो लागि, तपाईँको लागि। त्यो व्यक्तिको जन्मदिन हामी आज मनाउँदैछौँ प्रिय है। अनि हामी मत्ती 27तिरै हेर्छौँ भने फेरि उहाँलाई चाहिँ होइन, पिलातस हाकिमले उहाँलाई भन्छ कि यी मानिसले तिमीलाई आरोप लगाउँदैछन्, दोष लगाउँदैछन्, तिम्रो विरुद्धमा अनेक अनेक कुराहरू गवाइदिँदैछन्, त के हो तिमी सुन्दैनौ भनेर भन्छ क्या। तर उहाँले तिनलाई एउटै अभियोगको पनि जवाफ दिनु भएन। अनि हाकिम पनि तीन छक पर्छ क्या, त्यत्रो डरलाग्दो दुनियाँ दिवाना गरिरहेको छ होइन, उहाँ चाहिँ चुप्प लाग्नुहुन्छ।
ए हेर त तिमीलाई यस्तो गर्दैछ, यसो गर्दैछ, आरोप लगाउँदैछ, यो दोष लगाउँदैछ, तिम्रो विरुद्धमा अनेक अनेक कुराहरू भन्दैछ, गवाही दिँदैछ, के हो तिमी चुप्प लाएर बस किन भनेर भन्छ। तर उहाँले चाहिँ कुनै पनि जवाफ दिनु हुँदैन, चुप्प लाएर बस्नुहुन्छ। यहाँसम्म कि त्यो हाकिम पनि तीन छक पर्छ है। उहाँको संयमता, उहाँको मौनता कति महान होइन। सर्वशक्तिमान भएर पनि उहाँ के हुनुभयो? दुर्बल हुनुभयो है। यो चाहिँ के हो? उहाँको महानता हो प्रिय है। उहाँ योग्य भएर पनि उहाँ के हुनुभयो? अयोग्य हुनुभयो तपाईँ हाम्रो लागि के, बुझ्नुभयो? यो नै के हो? उहाँको महानता हो प्रिय है। त्यही महान व्यक्तिलाई, त्यही महान अगमवक्तालाई हामी के गर्दैछौँ? त्यही महान प्रभुहरूका प्रभुलाई, उही महान राजाहरूका राजालाई हामी आज सम्झाउँदैछौँ उहाँको जन्म दिनमा। म छुट्याउने कोसिस गर्दैछु प्रिय। जस उहाँलाई क्रुसमा टाङ्दछ, उहाँलाई मृत्युदण्ड दिइँदछ। हामी अझै हेर्छौँ भने उहाँको वस्त्र फुकालेको कुराहरू, लाल वस्त्र लगाइदिन्छ, काँडाको मुकुट पहिराइदिन्छ, दाहिने हातमा निगालो होइन समात्न लगाएर गिल्ला गर्छ, उहाँको अगाडि घोप्टो परेर गिल्ला गर्दै भन्छ, हे यहुदीहरूका राजा प्रणाम भनेर गिल्ला गर्छ है। त्यसपछि उहाँलाई फेरि त्यहाँ थुक्ने कुराहरू, फेरि निगालो लिएर उहाँको शिरमा हिर्काउने, गिल्ला गरिसकेपछि क्रुसमा झुन्डाउन लाने है। अनि कोर्राले कतिचोटि हाने, कोर्राले हानेको कुरा हामी थाहा गर्दछौँ। त यी सबै कुराहरू हेर्दा चाहिँ हामी के गर्छौँ, उहाँलाई के गर्नुभयो, देखि त्यसपछि क्रुसमा चढाए अनि उहाँलाई मृत्युदण्ड दियो, उहाँ चाहिँ मर्नुभयो। यहाँसम्म हेर्छौँ भने प्रिय हो, संसारमा मानिसहरू जित गर्न आउँछन् क्या, जित्न आउँछ होइन। गुरुहरूका गुरु, महागुरुहरू, मै हुँ भन्नेहरू के गर्न आयो? जित गर्न आयो। तर उहाँ चाहिँ हार्न आउनुभयो प्रिय। उहाँ विजेता भएर पनि होइन, अघि नै भन्यो नि, उहाँ चाहिँ परमेश्वरको पुत्र भएर पनि उहाँ के गर्न आउनुभयो? हार्न आउनुभयो। तपाईँ र मेरो लागि बलिदान हुन आउनुभयो। बलिदान हुनु भनेको हार्नु पनि हो क्या प्रिय है। निष्खोट पाठोको रूपमा उहाँ चाहिँ आउनुभयो। यसरी हेर्दा वास्तवमा उहाँ जितेर हार्नुभएको होइन क्या, उहाँ चाहिँ हारेर जित्नुभएको, बुझ्नुभयो? यसरी हेर्दा चाहिँ प्रभु येशू ख्रिस्टमा के छ? हारमा पनि जित छ। जितमा चाहिँ हार छैन प्रिय, तर हारमा चाहिँ जित छ। उहाँ हार्नुभयो कसको लागि? प्रभु येशू ख्रिस्ट हार्नुभएको होइन र? होइन र, हार्नुभएको। हार्न भन्न खोजेको चाहिँ उहाँ हार्नुभयो। किन हार्नुभयो? उहाँले जित्न नसकेर हारेको चाहिँ होइन, तर हाम्रो लागि हार्नुभएको उहाँ, बुझ्यौ? प्रभु येशू ख्रिस्ट हामी सबैको लागि हार्नुभयो। उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु भएर पनि हाम्रो लागि हार्नुभयो। प्रभु येशू ख्रिस्ट मर्नुभएको नि होइन र? मानिसको चोला बनाएर लिएर आउनुभयो, हार्नुभयो क्या, मर्नुभयो। मर्नु भनेको हार होइन र? होइन, मर्नु भनेको हार हो। तर उहाँ हारेर जित्नुभयो। 3 दिनपछि के हुनुभयो? बौरी उठ्नुभयो। यो के थियो? जित थियो प्रिय। ताकि हामी पनि हारेर जित्न सकौँ भनेर उहाँ के गर्नुभयो? हाम्रो लागि हारिदिनु भयो क्या। आमेन। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ है। उहाँ चाहिँ हाम्रो लागि हार्नुभयो ताकि हामीले पनि त्यो हारमा जित पाउन सकौँ भनेर उहाँले हारेर जित्नुभयो। 3 दिनपछि उहाँले मृत्युलाई जित्नुभयो प्रिय, मृत्युलाई जित्नुभयो है। यो नै उहाँको महानता हो प्रिय, यो नै उहाँको महानता। कारण के होला त? कारण प्रेम, कारण प्रेम। अघि हामीले सुन्यौँ यूहन्ना 3:16, यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसैले येशू ख्रिस्टको म टुङ्ग्याउँछु अब ल। त्यसैले क्रुसतर्फको यात्रामा हामीले के देख्यौँ? उहाँको नम्रता देख्यौँ, उहाँको संयमता देख्यौँ, उहाँको धैर्यता देख्यौँ, उहाँको मौनता देख्यौँ, उहाँ खुम्चिनु भएको देख्यौँ, उहाँ योग्य भएर पनि अयोग्यताको प्रदर्शन देख्यौँ, उहाँ महान भएर पनि उहाँ चाहिँ हैन तुच्छ भएको हामीले देख्यौँ, उहाँको आज्ञाकारिता देख्यौँ, उहाँको विश्वासता देख्यौँ। त्यो अर्को कुरा हामी के देख्यौँ थाहा छ? हेलो, त्यो समय हामीले के देख्यौँ थाहा छ? त्यो समयमा उहाँलाई क्रुसले हान्दा, उहाँलाई थुक्दा, उहाँलाई चोट पुर्याउँदा, उहाँलाई गिल्ला गर्दा, उहाँलाई भालाले रोप्दा, त्यो अवस्थामा पनि उहाँमा के देख्यौँ हामी? उहाँमा शान्ति देख्यौँ। उहाँमा के देख्यौँ? उहाँमा आनन्द देख्यौँ, ताकि हामीले पनि त्यो शान्ति र आनन्द पाउन सकौँ भनेर। आमेन। येशू ख्रीष्टमा शान्ति छ, येशू ख्रीष्टमा आनन्द छ, येशू ख्रीष्टमा जीवन छ। म त जीवन पाउन् भन्ने हेतुले आएँ, त्यो पनि प्रशस्त रूपमा पाउन् भन्ने हेतुले आएँ भनेर उहाँले भन्नुहुन्छ है। त्यसैले त्यो जीवन उहाँले तपाईँ र हामीलाई दिन चाहनुहुन्छ। हामी त्यो क्रुसको यात्रामा के देख्यौँ? मानिसप्रतिको उहाँको दया, मानिसप्रतिको उहाँको भलाइ र उहाँको अनुग्रह देख्यौँ, उहाँको प्रेमको चरित्र देख्यौँ प्रियहरू है। यो नै के हो? प्रभुको महानता हो प्रियहरू। उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, पक्कै पनि उहाँको यो महानता हो। त्योभन्दा पनि बढी के हो? हाम्रो लागि झुक्नु, हाम्रो लागि थुकाइ खानु, हाम्रो लागि चोट सहनु, यो नै उहाँको महानता हो प्रिय है। यो नै उहाँको योग्यता हो। त्यही परमेश्वरलाई आज हामी के गर्दैछौँ? उहाँको जन्मदिनको उत्सवमा हामी रमाहट गर्दैछौँ। उहाँले नै हामीलाई छुटकारा दिनुहुन्छ, उहाँले नै हामीलाई के गर्नुहुन्छ? नरकको दलदलबाट, सम्पूर्ण बन्धनहरूबाट, यो संसारको चक्रव्यूहबाट उहाँले नै हामीलाई के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। साँचो छुटकाराकर्ता, मुक्तिदाता र उद्धारकर्ता उहाँ नै हुनुहुन्छ। उहाँको जन्मदिनमा आज हामी के गर्दैछौँ? रमाहट गर्दैछौँ। आमेन। परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।
Thanks giving साथसाथै अन्तिम प्रेयर त्यो कुराहरूमा जानेछौँ र म यो समय हाम्रो पास्टर राजकुमार अङ्कललाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हेलो, सबैलाई जय मसीह अनि नमस्ते, मेरी क्रिसमस। अनि आउँदै गरेको नयाँ वर्ष इस्वी सम्वत 2026 को पनि शुभकामना दिन चाहन्छु। हजुरहरूलाई धेरै ढिलो भइसकेको छ, भोक लागेको छ। अब हामी खाना पस्किन्छौँ, त्योभन्दा अगाडि हामी मण्डलीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम त हामी परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ कि उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति, हाम्रो उद्धार र मुक्तिको निम्ति यूहन्ना 3:16 अघि हाम्रो शेरजीले भन्नुभयो, उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र हामीलाई दिनुभयो ताकि हामीले उहाँलाई विश्वास गर्न सकौँ अनि विश्वास गर्नेहरू चाहिँ अनन्त जीवन उनीहरूले पाउन सकोस्। परमेश्वरको प्रेम चाहिँ महान छ अनि त्यही प्रेमद्वारा हामी तपाईँहरूलाई पनि है प्रेम गर्दछौँ। र हामी मण्डली परिवारलाई सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिएपछि मण्डली परिवारलाई धन्यवाद दिन्छौँ। हजुरहरू आफ्नो व्यस्त समयहरू निकालेर मण्डलीको hello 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 एकछिन चुप लाग्नुहोस्, अब फेरि भात पाक्दैन नि, फेरि हल्ला गऱ्यो भने त भात काँचै हुन्छ है। ल अब हामी मण्डलीको सम्पूर्ण जनहरूलाई, अगुवाजीहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथसाथमा हाम्रो जवान भाइ बहिनीहरूले होइन 2-3 3 दिन लगाएर यो साजसज्जाहरूमा सहायता गर्नुभयो। जतिजना यो सजाउने कार्यहरूमा सहभागी हुनुभयो उहाँहरूलाई पनि मण्डलीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। त्यसपछि कोयर टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू निकै यहाँ आज त हामी देख्यौँ, सुन्यौँ, रमायौँ, तर उहाँहरूले धेरै मेहनत गर्नुभएको छ होइन। बाल सङ्गतिबाटदेखि लिएर होइन आमा दिदीबहिनीसम्म।
हामीले धेरै गीत र प्रस्तुतिहरू हेऱ्यौँ, उहाँहरूलाई धेरै धन्यवाद। विशेष गरेर म यो समय आजको वक्ता शेरजीलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथमा आजको कार्यक्रम होस्ट गर्ने अमन बाबुलाई पनि म धन्यवाद दिन चाहन्छु, माइकललाई सरी। अनि विशेष गरेर आजको मुख्य वचनको भाग उठाइदिनु भएकोमा शेरजीलाई धन्यवाद है। त्यसपछि हामी अरू जतिजना टिमहरूले आफ्नो प्रस्तुतिहरू दिएर ख्रिस्टको महिमा गर्नुभयो गीतहरूद्वारा हैन, नाच र प्रस्तुतिहरूद्वारा पनि परिवार परिवारबाट आउनुभयो। हाम्रो जेम्स सरको परिवार, हाम्रो हैन गोकर्णजीको परिवार, अनि हाम्रो धेरै परिवारहरू हैन कुबिन्देबाट अनि बराल डाँडाको चर्चबाट पनि हामीले प्रस्तुतिहरू पाएका छौँ आज परमेश्वरको महिमाको निम्ति है। त्यस कारणले हामी उहाँहरूलाई पनि धन्यवाद नदिकन बस्न सक्दैनौँ। र साथसाथमा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रा पाहुनाहरू हैन, हाम्रा छिमेकीहरू, हाम्रा इष्टमित्रहरू, हाम्रा साथीभाइहरू जतिजना पनि आज हाम्रो निम्तोमा आइदिनु भयो, हजुरहरूले पाउ कष्ट गरेर यो क्रिसमस प्रोग्रामलाई एउटा सुन्दर बनाइदिनु भएको छ। परमेश्वरको सुन्दरताले त त्यसै पनि भरिएको छ, तर हजुरहरूको उपस्थितिले पनि आज मण्डली चाहिँ सुन्दर तरिकाले सजिएको छ। हजुरहरूलाई धेरै धन्यवाद। हाम्रो हैन पाहुनाहरूलाई, हाम्रो निम्तो स्वीकार गरेर आउनुभएका मित्रहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथमा यो प्रोग्राम पुरा गर्नलाई हामीलाई आर्थिक कुराको आवश्यकता थियो हैन। यो खानपिनकोदेखि लिएर यो साजसज्जाको निम्ति पनि धेरै कुराहरूको निम्ति हामीलाई आर्थिक कुराको आवश्यकता थियो। परमेश्वरले आफ्नो जनहरूको हृदय खोलिदिनु भयो। उहाँहरूले जतिले पनि यो क्रिसमस कार्यक्रमलाई सफल बनाउनको निम्ति मूर्तिदान दिनुभयो, आफ्नो हृदयहरू खोल्नुभयो। हामी धेरै आभार छौँ, हजुरहरूलाई धेरै धन्यवाद होस् र परमेश्वरले हजुरहरूको भण्डारहरूमा, आय स्रोतहरूमा प्रशस्त आशिष गर्नुभएको होस् भनेर म प्रार्थना गर्छु। अनि त्यसपछि यो सम्पूर्ण भागहरूमा हैन यहाँ कुक टिमलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरूले बिहानै हैन 6 बजेदेखि नै आएर हिजो बेलुका पनि मलाई सपिङ गर्न सघाउनु भयो। अहिले मिठो भोजन तयार गर्नुभएको छ। यो क्याटरिङको एउटा टिम आउनुभएको छ, हामी उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र यो समय हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ न एकचोटि है। ल, अनि अब हामी खाना खोल्नेछौँ। अनि हाम्रो पछाडि टोयलेट र बाथरुम छ, यता कुनातिर दाजुभाइहरूको टोयलेट बाथरुम छ, अनि यतापट्टि दिदीबहिनीहरूको छ। कृपया दिदीबहिनीहरू दिदीबहिनीतर्फ, दाजुभाइहरू दाजुभाइतर्फको टोयलेट बाथरुमहरू युज गरिदिनु होला। अनि हात धुनको निम्ति यहाँ पनि छ होइन, धारा छ अनि साबुनहरू पनि छ। हजुरहरूले कृपया भोजन लिएर होइन परमेश्वरको महिमा गरिदिनु होला। अनि यो समय हामी धेरै धन्यवाद दिन चाहन्छौँ परमेश्वरलाई है। अनि त्यसपछि हामी यो खाना खाएपछि लगभग 1 घन्टा पछाडि हामी गेमहरू खेलाउँछौँ। हाम्रो भाइ बहिनीहरूदेखि लिएर छोराछोरीहरूदेखि लिएर वृद्ध बुवा आमाहरू पनि गेममा सहभागी हुन सक्नुहुन्छ। त्यो गेम हामी एकदमै व्यवस्थित तरिकाले खेलाउनेछौँ। हजुरहरू गेममा सहभागी हुन सक्नुहुन्छ। अनि गेममा फर्स्ट सेकेन्ड थर्ड हुन्छ होइन, सबैको लागि उपहार छ। र साथसाथमा गेममा पार्टिसिपेट हुने होइन गेम खेल्ने हरेकको निम्ति पनि सानो सानो उपहार हामीले तयार गरेका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी यो समय चाहिँ अन्तिम समयमा, यो दोस्रो भागको अन्तिम समयमा आएका छौँ। हामी यो भागलाई चाहिँ प्रार्थना गरेर टुङ्ग्याउँछौँ र हामी खानामा जानेछौँ। कृपया कसैले खानाको भाइहरूलाई वा त्यो खाना पकाउने टिमलाई चाहिँ तयारी अवस्थामा रहिदिनु भनिदिनुहोस् ल। अब हामी प्रार्थना गरेर यहाँबाट अलग खानामा है, यहाँबाट अलग त हुन्न, खानामा सहभागी हुन्छौँ। अनि कतिजना घर जान चाहनुहुन्छ भने पनि कृपया खाना खाएर मात्रै गइदिनु होला है। धन्यवाद हजुरहरूलाई, परमेश्वरले धेरै आशिष दिनुभएको छ। र हामी यो पहिलो भागलाई चाहिँ प्रार्थनाद्वारा अन्त्य गर्नेछौँ। हाम्रो प्रार्थनाको निम्ति म हाम्रो जेम्स सरलाई अनुरोध गर्छु, कृपया अगाडि आएर हाम्रो यो सम्पूर्ण भागलाई प्रार्थना गरेर आमेन गर्नु।
हामी शान्त बसौँ न एकछिन, ल शान्त बसौँ है। म 1 2 3 भन्छ अनि क्वाइट बसौँ है त, कस्तो हुँदो रहेछ है। 1 2 3। आज हजुरले वचनहरू सुन्नु भएको छ, हजुरहरूले गीतहरू सुन्नु भएको छ, डान्सहरू हेर्नु भएको छ। यी सबैको उद्देश्य एउटै हो, येशू ख्रीष्ट है तपाईँको निम्ति हुनुहुन्छ। प्रिय परमेश्वर, हजुरलाई धन्यवाद यो सुन्दर समय दिनुभएको लागि। हाम्रा यतिजना मानिसहरूलाई एकसाथ भेला गराउनु भयो भने हामीलाई यो ख्रीष्टको जन्मदिनको अवसरमा सम्झनामा यो महोत्सव मनाउन सहायता गर्नुभएको लागि धन्यवाद। मानिसहरू जुटाउनु भएको लागि धन्यवाद, हातहरू जुटाउनु भएको लागि धन्यवाद, हाम्रा कलाहरू गलाहरू सबै थोक जुटाउनु भएको लागि धन्यवाद। सबै कुरामा हजुरले आशिष गर्नुहोस्। खर्चेको भण्डारहरूमा, हातहरूमा, सिपहरूमा हजुरले अझै प्रशस्त मात्रामा बढ्न हजुरले सहायता गर्नुहोस्। अनुग्रहले काम गर्नुभएको लागि धन्यवाद चढाउँछु। सबै थोकमा हजुरको महिमा होस् अनि हामीलाई प्रेमले बाँध्नु भएको लागि धन्यवाद चढाउँछु। सबै थोकमा हजुरको आशिष दिनुभएको लागि धन्यवाद दिँदै प्रभु येशूको नाउँमा माग्छु।
हामी धन्यवाद दिन्छौँ प्रार्थनाको लागि। हामी सुरुमा बाबु नानीहरूलाई अगाडि लाइनमा राख्नेछौँ होइन, अनि वृद्ध आमा बुवाहरू पनि बाबु नानीहरूसितै बस्नु होला। त्यसपछि हामी होइन जवानहरू चाहिँ, हामी सम्पूर्ण जवानहरू चाहिँ पछाडि बसेर खानेछौँ। धन्यवाद।